नमस्ते। कक्षा 8 कोलम्ब सामाजिक अध्ययनमा यो धेरै महत्त्वपूर्ण प्रश्न हो। विकासलाई सामान्य अर्थमा बुझ्दा यो एउटा सकारात्मक परिवर्तन हो। विकासको परिभाषा र यसका मुख्य पक्षहरूलाई तलका बुँदाहरूमा स्पष्ट पारिएको छ। विकास भनेको के हो? विकास भनेको पुरानो अवस्थाबाट नयाँ र उत्तम अवस्थातर्फ जाने प्रक्रिया हो। यसले मानिसको जीवनस्तरमा सुधार ल्याउने र समाजलाई अझ समृद्ध बनाउने काम गर्छ। यसका मुख्य विशेषताहरू: सकारात्मक परिवर्तन, कुनै पनि क्षेत्रमा हुने राम्रो र प्रगतिशील बदलाव नै विकास हो। जीवनस्तरमा सुधार, मानिसको आम्दानी, शिक्षा, स्वास्थ्य र चेतनामा आउने सुधार यसको मुख्य लक्ष्य हो। निरन्तर प्रक्रिया, यो एकैपटकमा सकिने कुरा होइन, यो सधैँ चलिरहने प्रक्रिया हो। बहुआयामिक पक्ष, विकास केवल बाटोघाटो बनाउनु मात्र होइन, यो आर्थिक, सामाजिक, राजनीतिक र सांस्कृतिक सबै पक्षसँग जोडिएको हुन्छ। विकासका दुईवटा मुख्य स्वरूप। तपाईको किताबमा विकासलाई दुई भागमा बाँडेर पनि बुझाइएको हुन सक्छ। पक्ष। उदाहरण, भौतिक विकास, सडक, पुल, भवन, बिजुली र सञ्चार जस्ता देखिने पूर्वाधारहरू। मानवीय सामाजिक विकास, शिक्षा, स्वास्थ्य, चेतना, अधिकार र सीपमा हुने वृद्धि। नोट: वास्तविक विकास तब मात्र हुन्छ जब भौतिक र मानवीय दुवै विकास सँगसँगै अगाडि बढ्छन्। के तपाईलाई दिगो विकास, सस्टेनेबल डेभलपमेन्ट को बारेमा पनि केही जान्न मन छ कि? यदि छ भने मलाई सोध्न सक्नुहुन्छ।